हाई एभ्रिवान, नमस्ते, आनेगासेयो। अहिले चाहिँ म लखर लखर कहाँ जाँदैछु भन्दाखेरि चाहिँ कोरियाको हाट बजारमा जाँदैछु। हाम्रोतिर चाहिँ फारनमा चाहिँ 5-5 दिनको अन्तरालमा चाहिँ बजार लाग्ने गर्छ र त्यसलाई चाहिँ हामीले ओइलजाङ सिजाङ भनेर भनिन्छ होइन। 5 दिनको अन्तरालमा लाग्ने भएको कारणले ओइलजाङ सिजाङ प्राय कोरियाको विभिन्न ठाउँहरूमा चाहिँ यो हाट बजार लाग्ने गर्छ होइन, सिजाङ लाग्ने गर्छ। र यसको फाइदा चाहिँ फेरि के हो भने चाहिँ मार्टहरूमा भन्दा अलिकति सस्तो मूल्यमा हामीले सामानहरू पाउन सकिन्छ होइन। र अर्को कुरा भनेको अलि धेरै एउटै ठाउँबाट अलि धेरै किन्दाखेरि डिस्काउन्ट होइन, भन्नाले नेपालमा जस्तै गरी अलिकति घटाइदिनु न भनेर भन्न नि पाइन्छ। यति घटाइदिएन भने पनि केही सनमुल त उपहार त दिनुहोस् न भनेर कहिलेकाहीँ उनीहरूले होइन केही सामानहरू थप पनि गर्छन्। त्यो चाहिँ मलाई एकदमै मजा लाग्छ। तपाईँहरू कोरियामा हुनुहुन्छ भने पनि होइन, मार्टबाट मात्र नभएर यस्तो हाट बजार यस्तो सिजाङहरूबाट पनि सामानहरू किन्नु होला। र त्यसको लागि चाहिँ मैले घरबाट यो झोला लिएर गइरहेको छु। यसमा चाहिँ अब सबै सामानहरू राख्न सजिलो हुन्छ। यसलाई चाहिँ अब कोरियनमा चाहिँ बजार गर्ने झोलालाई चाहिँ के भनिन्छ त, छाङफागुनी भनिन्छ होइन, खाबाङ भनौँ झोला। ल अब चाहिँ हामी त्यहीँ भेटौँ है त।
घरबाट हिँडेको 2 मिनटमा चाहिँ हाम्रो यो फारान चोक आइपुग्यो। आजको वेदर चाहिँ न्यानो न्यानो थियो र यो बजारमा चाहिँ फलफुलदेखि लिएर माछा मासु, अन्डाहरू, जडीबुटी, चामलहरूदेखि लिएर सागसब्जी विभिन्न कुराहरू, त्यस्तै गरी ओढ्ने ओछ्याउने सम्पूर्ण कुराहरूलाई चाहिँ एकदमै सुपथ मूल्यमा चाहिँ पाइरहेको थियो। र मैले पनि जे होस् धेरै हेरेर सपिङ गरेँ। जहाँ अझै सस्तो छ त्यतातिर जाँदै मैले पनि आफूलाई चाहिने सम्पूर्ण सामानहरू किनेँ।
ल साथीहरू हेर्नुहोस् त, कोरियाको बजार हाट बजारमा गएर मैले के के सामानहरू लिएर आएँ त। सुरु गर्छु काँक्राबाट। ओई भन्छ यसलाई होइन। काँक्रो चाहिँ 6वटालाई ओछनन भनेपछि ओछननको यो काँक्रो भयो। अनि यो छ बिटरुट, बिटरुट है, यसलाई चाहिँ कोरियनमा बिटपुरी भनिन्छ, नेपालीमा चाहिँ यसलाई चुकन्दर भनिन्छ। यसलाई तिनटालाई ओछनन, मार्टमा गयो भने एउटालाई ओछनन पर्छ है, तपाईँहरूले पनि याद गर्नुभएको छ होला। तिनटालाई, अझ भन्ने हो भने अलिक सानो सानो चाहिँ चारवटा पाँचवटालाई ओछनन पनि थियो बिटरुट। अनि यो सेङ्गाङ अदुवा, अदुवा हेर्नुहोस् त ओछननमा आयो है, यो पनि ओछननमा आयो, मान ओछनन भयो। त्यसपछि खाम्जा हेर्नुहोस् त, आलु यत्रो धेरै छ है, यसलाई ओछनन। मार्टमा गयो भने चाहिँ जस चारवटालाई पाँचवटालाई ओछनन पर्छ, यहाँ चाहिँ लगभग 12-13वटा छ है, यसलाई पनि ओछनन खाम्जा भयो। अनि टमाटो हेर्नुहोस् त कस्तो राम्रो टमाटो छ। अनि एक फागुनी दिएको थियो, यसलाई पनि ओछनन। अनि यो चाहिँ आया गयो गयो गयो, यो चाहिँ के हो त, यो चाहिँ फुलकोपी हो है, फुलकोपी, सेतो फुलकोपी, यसलाई चाहिँ कौली भन्छ नेपालमा चाहिँ है फुलकोपीलाई चाहिँ, यसलाई पनि ओछनन हो। जे होस् मलाई एकदमै मनपर्छ। अलिक ठुलोलाई छिलछनन थियो, महँगो नै हुन्छ यो कौली चाहिँ कोरियामा। मार्टहरूमा त यत्रो सानोलाई पनि ओछनन छिलछनन इछनन लेखेको हुन्छ। अनि यो छ ब्रोकाउली है, ब्रोकाउली तिनटालाई ओछनन। अनि त्यसपछि अर्को बाँकी छ प्याज, हेर्नुहोस् त एक फागुनी प्याज, यो रातो खालको नेपालको जस्तै छ, यो मिठो लाग्छ मलाई चाहिँ है। यसलाई पनि कति त ओछनन भनेपछि अहिले चाहिँ कोरियामा बजारमा पनि हाट बजारमा पनि ओछननभन्दा तलको चाहिँ सामान नपाउँदो रहेछ र पनि मार्टको तुलनामा त धेरै नै सस्तो हो होइन। कोरियामा तलब बढे सँगसँगै बजारको भाउ पनि धेरै वृद्धि हुन्छ र पनि मार्टमा गयो भने यो सामानलाई अझै धेरै पर्थ्यो। म हिसाब गर्छु है त। भनेपछि 5 10 15 भयो, 20 25 30 35 40, 40,000मा चाहिँ यति धेरै सामान आएको छ। र मार्टमा गएको भए यही सामानलाई डबल इबे भन्छ नि कोरियन भाषामा, डबल पर्न जान्थ्यो। त्यस कारणले चाहिँ म यस्तो ओइलजाङ सिजाङ र आफ्नो छुट्टी परेको बेलामा चाहिँ म ट्याक्क जान्छु है। अनि अर्को छ अघि मैले किनेको थिएँ पुङ्गपाङ, यो चाहिँ ख्याउल खान्सिक भन्छ, यो चाहिँ मलाई एकदमै मिठो लाग्छ है। यसको भित्रको यो जुन छ यो क्रिम झन् मनपर्छ। यसलाई चाहिँ हजुरको तिनटालाई इछनन मात्रै थियो, यो सस्तो हुन्छ र मिठो पनि हुन्छ। अनि त्यसपछि अर्को मैले अमुक मग खाएको थिएँ होइन, त्यसलाई चाहिँ एउटालाई छनन भनेपछि मैले यो पनि लगभग 7 छननको लिगेँ है। भनेपछि म हाट बजारमा गएर मेरो पैसा चाहिँ सामान 7 छनन खर्च भएछ। सामान 7 छननमा यति धेरै सामान। तपाईँहरू पनि आफ्नो नजिक पर्ने हाट बजारमा गएर आफ्नो पैसा सेभिङ गर्न सक्नुहुन्छ र आफूले छिकचप भन्छ नि, आफूले डाइरेक्ट गएर यसरी सामान किन्दाखेरि मजा पनि आउँछ। ल तपाईँहरू पनि यस्तो बजारहरूमा जानु होला, मार्टमा भन्दा धेरै सस्तो पर्छ। र जो कोरियामा आउँदै हुनुहुन्छ हजुरहरू पनि ओइलजाङ, सामिलजङ, सिजाङहरूमा चाहिँ जाने गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। Bye bye.